छठ पर्वको मुख्य दिन आज मधेस र काठमाडौँका विभिन्न जलाशयमा चहल पहल। नेपालमा 51% जनसङ्ख्या मात्र सुरक्षित सरसफाईको पहुँचमा, नागरिकको जीवनलाई स्वस्थकर बनाउन राज्यले थप पहल गर्नुपर्ने। सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको प्रधानमन्त्री दाहालको भनाई, जनतालाई न्याय दिन सरकार प्रतिबद्ध भएको दावी। रुसद्वारा द्वन्द्वग्रस्त गाजा क्षेत्रबाट आफ्ना 550 जना नागरिकको सुरक्षित उद्धार। र एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा इन्डियाद्वारा अस्ट्रेलिया सामु 241 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौं प्रमुख प्रसङ्गबाट। सूर्यको उपासना गरी मनाइने पर्व छठको तेस्रो दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी मनाइँदैछ। आज रातभर जागराम बसेर भोलि उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व विधिपूर्वक समापन हुन्छ। सुस्वास्थ्य, समृद्धि, सन्तान सुख तथा सामाजिक विभेदको अन्त्य लगायतको कामना गर्दै छठ पूजा गर्ने गरिएको छ। छठ पर्व मध्य प्रदेशसहित तराईका जिल्लाहरूमा विशेष महत्वका साथ मनाइँदैछ। यसैबीच छठको माहौलबारे कुराकानी गर्न जनकपुर धामबाट हाम्रा सहकर्मी अजित तिवारी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अजितजी,
धन्यवाद अनिलजी।
जनकपुर धाममा छठको माहौलबारे केही बताइदिनुहोस् न।
खास गरी यो मिथिलाञ्चलको ठुलो पर्व छठ पर्वको जनकपुरमा एक खालको विशेष आकर्षण नै हुन्छ र यहाँको तलाउहरू, पोखरीहरू बिहानदेखि सजावट गरिएको थियो र त्यहाँ ठुलो सङ्ख्यामा दर्शनार्थीहरूको भिड लागेको थियो र यहाँको पवित्र स्थलहरू जस्तै गङ्गासागर, धनुषसागर, अर्घजा सागर अनि बिरालसर लगायतका पोखरीहरूमा अहिले अस्ताउँदो सूर्यलाई अर्घ दिएर अर्घ दिइसकिएको छ भने अब बिहानको तयारीमा व्रतालुहरू लागेकी छिन्। र आज जनकपुरमा खास गरी नेपाली सेनाको हेलिकप्टरबाट जस्तो गङ्गासागर, धनुषसागर, जानकी मन्दिर लगायतका क्षेत्रहरूमा पुष्पवृष्टि पनि गरिएको छ र यो पर्व गत सालहरूभन्दा अलि उल्लासमय, अलि व्यापक जस्तो देखिएको छ यसपालि।
छठ पर्वको जुन माहौल तपाईँले देख्नु भएको छ नि, यसको तयारीका लागि चाहिँ कतिको व्यवस्थित ढङ्गमा काम भएको देख्नुभयो?
जस्तो अब यो धेरै वर्षदेखि चलिआएको पर्व हो, त्यसले गर्दा अब खास गरी मूल मूल ठाउँहरूमा गङ्गासागर, धनुषसागर लगायतका ठाउँहरूमा छठ पूजा समिति लगभग एक महिनादेखि नै क्रियाशील हुन्छ, सक्रिय हुन्छ र उनीहरू त्यही अनुसार तयारी गर्छन्। र अब खास गरी पोखरीको सजावट, त्यसपछि घाटको सजावट र व्रतालुहरूको त्यहाँसम्म सहज पहुँचको लागि त्यो समितिहरूले काम गर्ने गर्छ। त्यसै गरी सुरक्षाकर्मीहरूको पनि बाक्लो उपस्थिति नै हुन्छ। र अहिले यसपालि अलिकति बाह्य पर्यटक, हाम्रो आन्तरिक पर्यटकहरू अलिक बढी नै जनकपुरमा आएको देखिन्छ यसो घाटहरूमा डुल्दा, र विदेशी पर्यटकहरू पनि पर्याप्त मात्रामा जनकपुरमा छठ पर्व हेर्न आएको छ यसपालि।
जस्तो उदाउँदो सूर्यलाई भोलि बिहान अर्घ दिएपछि पर्व विधिवत रूपमा समापन हुन्छ, त्यसअघि कस्तो खालको चाहिँ सांस्कृतिक अथवा धार्मिक प्रचलनहरू चाहिँ कायम हुन्छ?
जस्तो अहिले अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि व्रतालुहरू घर फर्किएका छन् भने घाटमा कुर्ने पुरुष मान्छेहरू बढी हुन्छन्, रातभरि त्यहाँ बस्छन् र एक खालको गीतहरू, यो छठसँग जोडिएको गीत सङ्गीतको उल्लासमय आनन्दमा बस्छन् भने व्रतालुहरू घरमा बसेर एउटा आफ्नो पूजापाठ गरेर त्यसपछि उनीहरू बिहानको तयारीमा लाग्छन्।
हजुर, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा सहकर्मी अजित तिवारी। त्यहाँको छठको माहौलबारे हामीसँग कुराकानी गर्नुहुँदै। पछिल्लो समय काठमाडौँ लगायत मुलुकका विभिन्न सहरमा समेत छठ पर्व धुमधामका साथ मनाउन थालिएको छ। भक्तजनको बढी घुइँचो लाग्ने काठमाडौँ उपत्यकाको कमल पोखरी, गौरीघाट, विष्णुमती, नखु, गहना पोखरी लगायत स्थानमा पूजा आराधनाको व्यवस्था मिलाइएको छ। विशेष गरी पशुपति स्थित गुहेश्वरी मन्दिर क्षेत्रमा व्यापक चहल पहल देखिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व शौचालय दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। परिवर्तनको गति बढाउँदै भन्ने नारासहित नेपालमा पनि विश्व शौचालय दिवस सरोकारवाला निकायमा मनाइएको हो। सन् 2030सम्म दिगो विकासको लक्ष्य हासिल गर्ने कार्यक्रम अन्तर्गत छैटौं लक्ष्यमा खानेपानी र सरसफाई राखिएको छ। नेपालमा 51% जनसङ्ख्या मात्र सुरक्षित सरसफाई सेवा उपयोगको पहुँचमा पुगेको तथ्याङ्क छ। विक्रमसम्म 2076 सालमा नेपाललाई खुला दिशामुक्त र पूर्ण सरसफाईमा अग्रसर राष्ट्र घोषणा गरिए पनि नागरिकका लागि पर्याप्त शौचालयको भने व्यवस्था हुन सकेको छैन।
देश खुला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग हुन सकेको छैन। कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन भएका छन् भने कतिपय नागरिकले सामान्य सरसफाईका निम्ति शौचालय प्रयोग गर्न सकेका छैनन्। चर्पीको प्रयोग नहुँदा र सरसफाईको कमीका कारण झाडा पखाला, हैजा तथा विभिन्न सरुवा रोग फैलने गरेका छन्। विशेष गरी मध्य प्रदेशमा अझै पनि खुलामा शौच गर्ने समस्याको व्यवस्थापन नै चुनौतीपूर्ण रहेको सम्बद्ध निकायको भनाइ छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले विपन्न समुदायलाई चर्पी निर्माण र व्यवस्थापनमा समस्या देखिएको बताए। उनले भने,
अहिले पनि 30% भन्दा बढी चाहिँ नागरिकहरू चाहिँ खुला दिशा पिसाबमा चाहिँ शौच गर्ने वातावरण छ र जो दुःखद छ। हामीले हाम्रै स्थानीय तहहरूमा घोषणा चाहिँ यसलाई पूर्ण रूपमा गरिए तापनि अहिले पनि चाहिँ व्यवहार एकदमै फितलोपना छ। खास गरी गरिब र विपन्नहरूको बस्तीहरूमा, त्यसपछि तपाईँको दलितहरूको बस्तीहरूमा चाहिँ त्यहाँ चाहिँ र खास गरी आर्थिक र सामाजिक रूपमा पछि पारिएका, पछि रहेका चाहिँ वर्ग र समुदायहरूको टोल बस्तीहरूमा चाहिँ यसको समस्या व्याप्त छ। उनीहरूलाई हामीले एउटा चाहिँ भनेर मात्र नभइकन तिनीहरूलाई चाहिँ स्रोत साधनसम्म उपलब्ध गराइदिएर बनाइदिएर गयो भने अलिकति सहज हुँदो रहेछ। उहाँहरूलाई भन्दा, व्यवहारिक रूपमा भन्दा पनि उनीहरूको जनचेतना, उहाँहरूको चेतना स्तरले पनि यसमा के होला कसो होला भन्ने कुरा गरेर चाहिँ यसलाई चाहिँ मिथ्याका रूपमा लिएर, सामान्य रूपमा लिएर चाहिँ गइरहेको।
खुला शौच गर्नुपर्ने बाध्यता हटाउन निश्चित समुदाय र वर्गका निम्ति विशेष व्यवस्था गर्नुपर्ने छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष चौधरीको भनाइ छ। स्थानीय तहमा शौचालय प्रयोगबारे चेतना बढाउन र उनीहरूलाई त्यसको पहुँच दिलाउन सबै पक्षसँग सहकार्य गर्न तयार रहेको उनले बताए।
दलित र विपन्न बस्तीहरूमा उनीहरूलाई एक छाक खान पनि अप्ठ्यारो भएको अवस्थामा र तिनीहरूको संख्या मध्य प्रदेशमा अत्याधिक भएको कारणले गर्दा तिनीहरूको हाम्रै पालिकामा हेर्ने हो भने उहाँहरूको तुलनात्मक रूपमा संख्या छन् र उनीहरूलाई व्यवस्थापन गर्न हाम्रै स्रोत साधनले चाहिँ घर घर शौचालय बनाइदिने ले चाहिँ नहुने अवस्था भइदिँदा स्रोत साधनै प्रमुख रूपमा चाहिँ अन्य कारकहरू मध्ये प्रमुख कारण चाहिँ मैले स्रोत साधनैलाई जस्तो देख्छु। चाहिँ राष्ट्रिय अभियानकै रूपमा चाहिँ हरेक दृष्टिकोणले यसले चाहिँ जनचेतनाको स्तरबाट पनि र अर्को चाहिँ सामग्रीहरू र स्रोत साधनको हिसाबले पनि राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरेर मात्र यसलाई चाहिँ लाग्यो भने यो चाहिँ भने जतिको सार्थक होला जस्तो लाग्छ।
सहरी क्षेत्रमा निजी घर र आवासमा शौचालयको समस्या नभए पनि सार्वजनिक शौचालयको समस्या काठमाडौँ उपत्यका सहितका सहरहरूमा देखिएका छन्। त्यस्तै राजमार्गमा पर्याप्त शौचालयको कमी हुनुका साथै भएका शौचालय पनि दुर्गन्धित हुने र सरसफाईको सामान्य व्यवस्थापन समेत नहुने अवस्था छ। काठमाडौँका स्थानीय तहले सार्वजनिक शौचालय नभएको क्षेत्रमा पेट्रोल पम्पहरूसँग समन्वय गरी शौचालय सञ्चालन गरेको पाइन्छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीले निजी क्षेत्रसँग सहकार्य गर्दै शौचालय सञ्चालनमा ल्याउने योजना बनाएको बताए।
सार्वजनिक स्थानहरूको अभाव पनि हामीलाई देखिएको छ धेरै ठाउँहरूमा, ताकि त्यहाँ शौचालय निर्माण गर्दाखेरि स्थानीय त्यहाँको वरिपरि टोल छिमेकले पनि अलिकति विरोध जनाउने। काठमाडौँ उपत्यकामा मेयर फोरमको एउटा समिति छ, 18 नगरपालिकाको एउटा संस्था छ। त्यो समितिले चाहिँ अहिले हामीले एकीकृत ढङ्गले व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने तर्फ पनि हामी सोचिरहेका छौँ। र हामीले आफ्नो पालिकाहरूमा पनि हामीले सार्वजनिक शौचालय निर्माण गर्नको लागि बजेट र त्यसको व्यवस्थापन चाहिँ गरिरहेका छौँ र केही ठाउँमा निर्माण पनि भइरहेको छ सबै पालिकाहरूमा। र हाम्रो चन्द्रागिरी नगरपालिकामा पनि त्यस किसिमको व्यवस्थापन भइरहेको छ। म चन्द्रागिरी नगरपालिकाको तर्फबाट राख्नु पर्दा तर पनि हामीलाई जस्तो अहिले सम्बन्धित हाइवेहरू काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गादेखि कलङ्गीसम्मका मुख्य चोकहरू, सडक मुख्य बस स्टपहरू, त्यस्तै सार्वजनिक स्थानहरू, मन्दिरहरू, बढी जनसङ्ख्या उपस्थित हुन सक्ने बजार क्षेत्रहरू, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले सही सँगले उपयुक्त ठाउँ प्राप्त गर्न नसकेको अवस्था पनि छ।
खानेपानी र सरसफाई सम्बन्धी राष्ट्रसंघीय एक संयन्त्रले सार्वजनिक गरेको विवरण अनुसार नेपालको 51% जनसंख्याले मात्र सुरक्षित सरसफाई सेवा उपयोग गर्न पाएका छन्। त्यस्तै नेपालका 64% जनसंख्यामा साबुन पानीले हात धुने सुविधा उपलब्ध छ। सरसफाईको मुख्य आवश्यकता सफा शौचालय समेत हो। राजमार्गका 50 शौचालय मध्ये 3वटा मात्रै मापदण्ड अनुसार प्रयोग गर्न लायकको भएको स्मार्ट वास सोल्युसन्स नामक संस्थाको सर्वेक्षणमा पाइएको छ। सोल्युसन्सका अध्यक्ष रामदेव शाहले शौचालयको सफाई कायम राख्न नै चुनौतीपूर्ण रहेको बताए।
यो मापदण्ड त नेपाल सरकारले विभिन्न सङ्घ संस्थाहरूले पनि कस्ता खालका हुनुपर्छ भन्ने त्यो हामी कहाँ छन्। एक्चुअली फिल्ड लेभलमा गर्दाखेरि अब त्यो कन्स्ट्रक्सन गर्दा कन्स्ट्रक्सनको समस्याले गर्दा हुन्छ, या सुपरभिजन मोनिटरिङको समस्याले हुन्छ, त्यो कुराहरू चाहिँ त्यहाँ देखिँदैन। धेरै कम मात्रामा छन्, केही कम मात्रामा टोयलेटहरूमा बिस्तारै अब यो यतातर्फ पनि सोचाइ अब मान्छेको यो आवश्यकता महसुस भएपछि यो एडभोकेसी लबिङका कुराहरू चाहिँ सुरु भएपछि यतातर्फ पनि ध्यान चाहिँ पुगिरहेको छ।
पछिल्लो जनगणनाका अनुसार नेपालका 3,33,871 घरधुरीमा अझै पनि कुनै पनि प्रकारको शौचालय बनेका छैनन्। त्यसैले सरसफाईलाई विशेष प्राथमिकता दिएर सबै नागरिकको जीवनलाई स्वस्थकर बनाउनु पर्ने दायित्व पूरा गर्न राज्यले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासनको पक्षमा लागेको देखेर भ्रष्टाचारीहरू आत्तिएको बताउनु भएको छ। रुकुम पूर्वमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले पछिल्लो समय सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानपछि भ्रष्टाचारीहरू छटपटिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो,
यो अहिले माओवादी केन्द्रको नेतृत्वको सरकारले, मेरो नेतृत्वमा भएको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजोका सामन्त शोषकहरू, दलालहरू, नोकरशाहहरू निकै आत्तिएका छन्, छटपटिएका छन् र सरकारको बारेमा, गठबन्धनको बारेमा विभिन्न खालका भ्रम सिर्जना गर्ने षड्यन्त्र पनि गरेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अगाडि बढ्नेवाला छ।
समाजवादको आधार तयार गर्न सरकार र गठबन्धन दलहरू लागिरहेको भन्दै प्रधानमन्त्री दाहालले नागरिकता विधेयक र मिटर ब्याजीका विरुद्धमा कानून ल्याएर जनतालाई न्याय दिलाएको बताउनुभयो।
मैले सरकारको नेतृत्व गर्नु अगाडि तराई मधेसमा लाखौं गरिब किसानहरू त्यहाँका दलालहरूबाट, त्यहाँका जमिनदारहरूबाट, सामन्तहरूबाट, मिटर ब्याजीबाट निकै ठुलो पीडा र अत्याचारमा थिए र मैले सरकारको नेतृत्व गरेपछि त्यहाँका लाखौं गरिब किसानहरूको हक अधिकारको निम्ति मिटर ब्याजीहरूका विरुद्ध ऐन नै संसदबाट ऐन निर्माण गरेर अहिले ती किसानहरू मिटर ब्याजीहरूको पीडाबाट, तिनीहरूको शोषण उत्पीडनबाट मुक्त भएका छन्।
रुकुम पूर्वको विकासका लागि आफूले विशेष ध्यान दिने प्रतिबद्धता समेत प्रधानमन्त्री दाहालले कार्यक्रममा जनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम अर्यालले बाघको आक्रमणबाट 25 वर्षकी ममता सुनारको मृत्यु भएको जानकारी दिनुभयो। घाँस दाउराका लागि गएकी उनलाई आज दिउँसो राजापुर नगरपालिका 10 सुकुम्बासी टोल नजिक नेपाल भारत सीमा नजिकको वनमा बाघले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते सुनारको जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको हो। उनीसँगै घाँस दाउरा गर्न गएका अन्य दुई महिला बाघको आक्रमण देखेपछि तर्सिएर बेहोस भएका थिए।
सुनसरीका मुस्लिम अगुवाहरूले मुस्लिम धर्मसभा हाललाई स्थगन गर्ने निर्णय गरेका छन्। दुहबी र इटहरीमा हुन लागेको सभा देशको विषम परिस्थितिलाई मध्यनजर गर्दै स्थगन गर्ने निर्णय गरिएको मुस्लिम अगुवाहरूले बताएका छन्। सरकारले सुरक्षा संवेदनशीलताको कारण देखाउँदै तत्काललाई कार्यक्रम नगर्न आग्रह गरेपछि स्थगन गर्ने निर्णयमा पुगेको कोशी प्रदेशसभाका सदस्य इसराइल मन्सुरले बताउनुभयो। सरकारको आग्रहको कदर गर्दै तत्कालका लागि कार्यक्रम स्थगन गर्ने सहमति उनीहरूबीच जुटेको हो।
बझाङको सुर्मा गाउँपालिकामा पर्ने सुर्मा सरोवर हिमालको सफल आरोहण भएको छ। 6523 मिटर अग्लो सो हिमालको पूर्वी मोहडाबाट पहिलोपटक दुईजना बेलायती आरोहीले आरोहण गरेका हुन्। पल राम्सडेनको नेतृत्वमा गएको टोलीले सो हिमालको सफल आरोहण गरेको पर्यटन विभागका सम्पर्क अधिकृत वसन्तराज जोशीले बताउनुभयो। पलको टोलीमा रहेका अर्का आरोही टिम मिलरले पनि उनीसँगै सुर्मा सरोवरको सफल आरोहण गरेका छन्।
नेपाल चिकित्सक सङ्घको आयोजनामा यही मङ्सिर 10 र 11 गते काठमाडौँमा तेस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन हुने भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन, अवसर र चुनौती भन्ने सन्देशसहित हुने सम्मेलनमा विषय विज्ञ, प्रबुद्ध वर्ग, नेतृत्व तथा सरोकारवालाहरूको सहभागितामा नीतिगत विचार विमर्श गरिने सङ्घले जनाएको छ। विषय विशेषज्ञहरूसँगको विचार विमर्शपछि सरकार तथा सरोकारवाला निकायलाई नीतिगत सुझाव प्रस्तुत गर्ने सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले जानकारी दिनुभयो।
चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तहको एकीकृत प्रवेश परीक्षाको तालिका सार्वजनिक गरेको छ। आयोगले प्रवेश परीक्षा माघ 20 देखि 22 गतेसम्म लिने गरी परीक्षाको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले परीक्षाका लागि मङ्सिर 6 देखि आगामी पुस 6 गते शुक्रबार अपराह्न 3 बजेभित्रसम्म अनलाइन आवेदन दिन सकिने व्यवस्था गरेको छ। नेपाली आवेदकका लागि 5000 रुपियाँ शुल्क लाग्नेछ भने विदेशी आवेदकका लागि 8000 रुपियाँ शुल्क तोकिएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। चालु आर्थिक वर्षको कार्तिक महिनामा नयाँ र पुराना उद्योगमा गरी कुल 2 अर्ब 74 करोड 25 लाख रुपियाँ विदेशी लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार 27वटा नयाँ उद्योगका लागि सो परिमाणको विदेशी लगानी प्रतिबद्धता आएको हो। यो सँगै साउन यता 18 अर्ब 35 करोड 43 लाख विदेशी लगानी प्रतिबद्धता आएको छ। त्यस्तै कार्तिक महिनामा साना उद्योग 170, मझौला उद्योग 5 र ठूला उद्योग 3वटा दर्ता भएका छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। रुसले द्वन्द्वग्रस्त गाजा क्षेत्रबाट आफ्ना 550 नागरिकलाई सुरक्षित उद्धार गरेको छ। 550 मध्ये 230 जना बालबालिका रहेको रुसको विपद व्यवस्थापन सम्बन्धी मन्त्रालयले जनाएको छ। सबैलाई इजिप्ट हुँदै मस्को लगिएको रुस सरकारले जनाएको छ। इजिप्टसँगको लामो कूटनीतिक प्रयासपछि द्वन्द्वग्रस्त क्षेत्रबाट आफ्ना नागरिकलाई उद्धार गरिएको रुसी अधिकारीहरूले बताएका छन्। अझै पनि 1000 रुसी नागरिक गाजा क्षेत्रमा रहेको मस्कोले दावी गरेको छ। यसैबीच द्वन्द्वग्रस्त गाजापट्टिको एक अस्पतालमा इजरायलका तर्फबाट आक्रमण भएपछि बिरामी र त्यहाँ शरण लिइरहेका मानिसहरू निस्कन बाध्य भएका छन्। इजरायलको आक्रमणका कारण सयौं मानिस सो क्षेत्रमा शरण लिइरहेका थिए।
रुसले आफ्नो भूभागमा 10वटा ड्रोन आक्रमण गरेको युक्रेनले दावी गरेको छ। केही दिन मत्थर जस्तो देखिएको दुई देशबीचको तनाव फेरि सतहमा आएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। रुसले राजधानी सहर किभ सहितका क्षेत्रमा इरानमा बनेका ड्रोनबाट आक्रमण गरेको युक्रेनी अधिकारीहरूले बताएका छन्। ड्रोन आक्रमणबाट मानवीय क्षति भएको विवरण भने आइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। 4 देशीय महिला T20 सिरिजमा नेपाल तेस्रो भएको छ। हङकङ क्रिकेट क्लबको मैदानमा तेस्रो स्थानका लागि भएको खेलमा नेपालले जापानलाई 45 रनले पराजित गरेको हो। यो सँगै नेपालले 4 देशीय सिरिजमा सुखद अन्त्य गरेको छ। नेपालले प्रस्तुत गरेको 116 रनको लक्ष्य पछ्याएको जापान निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 70 रनमा रोकिएको थियो। नेपालका लागि सङ्गीता राई, इन्दु वर्मा, सीता राणा मगर, खुसी डङ्गोल र सोनी पाखरेनले समान 1-1 विकेट लिएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 115 रनको योगफल तयार पारेको थियो। नेपालकी ओपनर पूजा महतोले सर्वाधिक 43 रनको योगदान गरिन्। रोमा थापाले 22 र रुबिना छेत्रीले 21 रन बनाएका थिए।
आइसिसी एकदिवसीय पुरुष विश्वकप क्रिकेटको उपाधिका लागि घरेलु टोली इन्डियाले अस्ट्रेलिया सामु 241 रनको लक्ष्य पेश गरेको छ। अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा अल आउट हुँदै 240 रनको योगफल तयार पारेको हो। इन्डियाका शीर्ष क्रमका ब्याट्सम्यानको कमजोर प्रदर्शन रहेको खेलमा ओपनर शुभमन गिल 4 रनमा आउट भए। कप्तान रोहित शर्माले 31 बलमा 47 रन बनाउन सके। विराट कोहलीले 63 बलमा 4 चौकासहित 54 रन बनाउँदा श्रेयस अयरले 4 रन मात्र बनाउन सके। पाँचौं नम्बरमा आएका केएल राहुलले 107 बलको सामना गर्दै 66 रन जोडेका थिए। त्यसपछि रविन्द्र जडेजाले 9, सूर्यकुमार यादवले 18, मोहम्मद सामीले 6 तथा जसप्रीत बुमराहले 1 रन बनाए। कुलदीप यादवले 10 तथा मोहम्मद सिराजले 8 रन बनाउँदै 240 रनको योगफल बनाएका हुन्। अस्ट्रेलियाका लागि मिचेल स्टार्कले 3, जोस हेजलवुड र प्याट क्युमिन्सले समान 2-2 विकेट लिए। ग्लेन म्याक्सवेल र एडम जाम्पाको नाममा 1-1 विकेट रह्यो। अस्ट्रेलिया अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 3 ओभरको खेल सकिँदा 1 विकेट गुमाउँदै 29 रन जोडेर खेलिरहेको छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। छठ पर्वको मुख्य दिन आज मधेस र काठमाडौँका विभिन्न जलाशयमा चहल पहल। नेपालमा 51% जनसङ्ख्या मात्र सुरक्षित सरसफाइको पहुँचमा, नागरिकको जीवनलाई स्वस्थकर बनाउन राज्यले थप पहल गर्नुपर्ने। सरकार सुशासनको पक्षमा लागेको देखेपछि भ्रष्टाचारीहरू आत्तिएको प्रधानमन्त्री दाहालको भनाई, जनतालाई न्याय दिन सरकार प्रतिबद्ध भएको दावी। रुसद्वारा द्वन्द्वग्रस्त गाजा क्षेत्रबाट आफ्ना 550 जना नागरिकको सुरक्षित उद्धार। र एक दिवसीय विश्वकप क्रिकेटको फाइनलमा इन्डियाद्वारा अस्ट्रेलिया सामु 241 रनको लक्ष्य प्रस्तुत, अस्ट्रेलियालाई सुरुवाती झड्का। अवश्य बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।